परमेश्वर पिताले शक्ति दिइरहनु भएको छ। आफूसँग भएको स्वर्गको उपहार, स्वर्गको धन, स्वर्गको महिमा, स्वर्गका कामहरू हाम्रो जीवनमा दिन प्रतिदिन गरिरहनु भएको छ। गरेको विश्वास गर्नुहोस्, भएको विश्वास गर्नुहोस्, होइन? यसमा पनि पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा। मैले पनि परमेश्वरको स्वर्गको समाचार सुने, राम्रो स्वर्गको महिमाको समाचार लिएर आउनुभयो हाम्रो देवु माइली आमा, उहाँलाई पनि हृदयबाटै सुसम्मान साथै नमस्कार टक्राउँछु। र परमेश्वरको राज्यमा ग्रहण त गऱ्यौँ, होइन? परमेश्वर हुनुहुन्छ भनेर गयौँ, विश्वास गऱ्यौँ। अब अगाडि बढ्ने माध्यम थाहा छैन, अगाडि आएर बोल्ने तरिका थाहा छैन। आज दिन प्रतिदिन शिक्षा खाएर हामीलाई वचन र शिक्षाको अत्यन्तै जरुरी हुन्छ। त्यही भएर हजुरहरूलाई पनि ध्यान दिनुहोस् है। मोबाइलतिर होइन, बाततिर होइन, फाल्तु सोचतिर होइन। मान्छे त यहाँ ध्यान कहाँ कहाँ भयो भने हजुरहरूले केही बुझ्नुहुन्न। हजुर ध्यान यता दिनुहोस्, अगाडि हेर्नुहोस्। मान्छेको अनुहार कस्तो, कपडा कस्तो लाउनु भएको छ त्यसमा पनि ध्यान नदिनुहोस्, यो वचनमा ध्यान दिनुहोस्, यो वचनतिर फोकस गर्नुहोस्, होइन? मैले एकदमै चाहत बनाएँ, मन बनाएँ, दिन प्रतिदिनका वचनहरू आत्मामा राखेँ। कसरी उद्धार पाइन्छ त? अब हाम्रो सर हजुर, म्याडम हजुरद्वारा परमेश्वर बोल्नुभयो, परमेश्वरले बोलेका कुरालाई प्र्याक्टिकल गर्दै गएँ, जाने पनि नजाने पनि भजन गुनगुनाउँदै गएँ, प्रार्थना गर्दै गएँ, होइन? प्रार्थनामा बस्दै गएँ, महिमामा जुड्दै गएँ। आज परमेश्वर पिताले यस्तो आनन्दको जीवन दिनुहुँदो रहेछ, होइन? आज दिइसक्नुभयो। आज 12-13 वर्षको समयसम्म परमेश्वरले आफ्नो वचनले थामेर राख्नुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यही भएर हामी परमेश्वरको आत्मिक वचन पाएको सन्तानले बाहिरी कुरामा भन्दा ईश्वरको कुरामा अलिक फोकस बल बढी गर्नुहोस् के। हजुरहरू कुराकानी गर्न कति सुन्छु मैले, ईश्वरको कुरा भन्दा बाहिरी कुराको धेरै लम्बा र चौडा आउने। यो वचन भन्दा पनि लिडरले पनि बुझ्नुहोस्, गवाई छोटो भन्नुहोस् अनि वचनतिर गइहाल्नुहोस्। ठोस वचन, ठोस गवाई, होइन? हामीलाई जीवनमा काम गर्ने वचन। अब कहिलेकाहीँ श्रीमानलाई दुष्टले चलायो, श्रीमतीलाई दुष्टले चलायो, अथवा घरको बाआमालाई चलायो, छोराछोरीलाई चलायो, छिमेकीलाई कसैलाई चलायो, कोही न कोहीद्वारा शैतान बोल्यो, शैतानले काम गर्यो भनेदेखि त्यो समस्याको बयान पनि आज यो माइक समातेर नगर्नुहोस्। बुझ्नुभयो नि? तैँले त कसैले थाहा पाउनु भने के भन्नुहुन्छ, सम्पूर्ण भएभरको मेरो कुरा जति गर सच्चाइमा गरिथिस् अरे। त्यस्ता कुरा आउँछन्, नेगेटिभ कुरा आउँछन्। त्यही भएर उहाँहरू बुझ्नुहुन्न, होइन? भनेको कुरा भन्नै पर्छ होइन, नराम्रो कुरा भन्नुहुन्छ माइक समातेर भनिहाल्न पर्छ होइन, भएको कुरा भन्नुहोस्। परिवारमा हुन्छ, परिवार हो, कहिलेकाहीँ सानातिना कुरा हुन्छन्, झैझगडा हुन्छन्, मनमुटाव हुन्छ, होइन? कहिलेकाहीँ विभिन्न बाधाहरू देखिन्छन्, विभिन्न रुकावटहरू देखिन्छन्। हामीले झन् त्यसको बयान गऱ्यौँ भने त परमेश्वरको महिमा भएन, शैतानको बयान भयो। बुझ्नुभयो नि? हामीलाई भन्नुहुन्छ अथवा छोराबाट कहिले दुष्ट बोल्यो, छोरीबाट बोल्यो, नराम्रा निन्दाका कुरा आउला, त्यो पनि भन्नै पर्छ भन्ने होइन। यो कुरा एकदमै ध्यान दिनु है हजुरहरूले। अब महिमामा आउनुहुन्छ, कता कति औँसी र पूर्णिमा जस्तो देखिएर आउनुहुन्छ, अनि भन्न कुरा बुझ्नु भएको हो कि बुझी बुझी भन्नुभएको हो कि नबुझेर भन्नुभएको हो कि, यो बानीलाई एकदमै सुधार्नुपर्छ है हामीले। परिवार हो, ऐनाको औलो त नठोसी बोल्दैन भन्ने एउटा उखान छ नि, हो कि होइन भन्नु त? परिवार हो, कहिलेकाहीँ भइहाल्छ, यस्ता सानातिना कुरा भइहाल्छन्, तर हामीले गवाही भन्दा वचन भन्दा यो माइक समातेपछि भन्नै पर्छ, यस्ता कुरा होइन। यो कुरा एकदमै ध्यान दिनुहोस्। हिजो कस्तो जीवन लिएर आउनु भएको थियो, आज कसरी परमेश्वरबाट उद्धार पाउनुभयो। अनि संसारिकले अब संसारको देवी देवताको आराधना गर्नुहुन्छ, फेरि हामीले भन्दा उहाँहरूलाई पनि ठेस पुग्छ कि हामीले भन्नै पर्दैन। एक दिन सबैलाई बुझ्ने दिन, बुझ्ने मौका, बुझ्ने समय परमेश्वरले ल्याउनुहुन्छ। आज हाम्रो सर हजुर, म्याडम हजुरले नि 13 वर्ष भयो, ईश्वरी म्याडम तपाईँले आज यो नगर्नुहोस् है कुनै दिन भन्नु भएन। जब महिमा गर्दै गयौँ, वचनमा जुड्दै गयौँ, वचनमा मन दिँदै गयौँ, अनि परमेश्वरले बुझाउँदै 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 लानुभयो। अनि बुझेका कुरा, पाएका कुरा, आफूले नगरेका कुरा, गरेका कुरा सबै फेरि विस्तार गरी भन्नु पर्दैन यहाँ। बुझ्नुभयो नि? एक दिन सबैलाई परमेश्वरले बुझाउनुहुन्छ। हामीलाई वचनको खाँचो छ, वचनतिर, ठोस वचनतिर जाउँ।
होस्, गवाईतिर जाउँ। कसरी आफू उत्साहित हुने, आफूद्वारा अरूलाई कसरी उत्साहित बनाउने, होइन? कुरा सुन्दा नि गवाई त सानो छ, तर उत्साहित तरिकाले भन्यो भने त्यही गवाई सुनिरहनुहुन्छ। गवाई ठुला छन् भनेको नभने निरुत्साहित तरिकाले अलिक उत्साहित जोसले भनेन भने त्यही गवाई पनि कता जान्छ कता, विचार गर्नुहोस् त। त्यही भएर परमेश्वरको महिमा एकदमै ध्यानले बुझेर, अब त हामी त बुझिसक्यौँ, परमेश्वरले बुझाइसक्नु भएको छ। एरियामा महिमा गरेको नि 8-9 वर्ष भइसक्यो। हामीले वचन बोल्नेले कसरी बोल्ने, गवाई भन्दा कसरी भन्ने, भजन गाउँदा कसरी, पितासँग माग्नुहोस्, होइन? मेरो मुखलाई इस्तेमाल गरेर पिता तपाईँ बोल्नुहोस्। परमेश्वरलाई जिम्मा लाउनुहोस् त। परमेश्वर बोल्नु भएको कुरा कहिले पनि मिस्टेक हुँदैन होला। कहिलेकाहीँ श्रीमान श्रीमतीमा नि कति हुन्छ नि, तर भएको कुरा छ भने यहीँ आएर भन्नुपर्छ भन्ने छैन। यो कुरा एकदमै ध्यान दिनु है। यो।